दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत नयाँ दलका नयाँ देशमा केही गर्छु भन्ने नेताहरूलाई नराम्ररी पुराना र बुढा भ्रष्टाचारी नेता दलहरूले फसाउन लागि परिरहेका छन्। यसैबीचमा रवि लामिछानेलाई अझ कसरी कस्न सकिन्छ भनेर उनीहरू लागि परिरहेको अवस्था छ। यसबारे विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। यता दर्शक महानुभावहरू, प्रशासनले नै फोन गरेर सुरक्षा दिन सकिँदैन, लिन आउनुहोस् भनेपछि रवि लामिछानेलाई परिवारको जिम्मा लगाएर जेलबाट निकालिएको सोभिता गौतमले बताएकी छिन्। दर्शक महानुभावहरू, यसले पनि प्रश्न पार्दछ कि पुराना र भ्रष्ट नेताहरूले के के भनिरहेका छन्, रवि लामिछानेलाई के के गम्भीर आरोप लगिरहेका छन्, यसबारे विशेष रिपोर्ट छ। यता भने पुकार बमले दावी गर्दै नयाँ शक्ति नमिले कुलमान घिसिङ, बालेन शाह, सुमना सुरेश, सुदन गुरुङ, सागर ढकाल लगायत हामी सबै नयाँमाथि फेरि यो चुनावपछि अब यी भ्रष्टहरूले हामीलाई थुन्ने प्रपञ्च सिधै राजद्रोहको मुद्दा लगायत गम्भीर आरोप लगाएर जेलमा सडाउने कोसिस गर्ने छन् भनेका छन्। यस्तै दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग नपाएको बताएका छन्। भदौ 22 गते साँझ भएको बैठकदेखि 23 गते लिएका ब्रिफिङमा समेत सुरक्षा निकायले आन्दोलनका बारेमा आवश्यक सूचना नदिएको भन्दै केपी शर्मा ओलीले नेपाली सेनाले मानवीय र भौतिक क्षति रोक्ने काम नगरेको आरोप लगाएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रममा कुराकानी गर्दै एमाले अध्यक्ष ओलीले सिंहदरबार र राष्ट्रपति भवनको सुरक्षाको जिम्मेवारी आफ्नै भए तापनि नेपाली सेनाले त्यसको सुरक्षा गर्ने तत्परता समेत नदेखाएको भन्दै गम्भीर आरोप लगाएका छन्। भदौ 23 गते जेनजीको आन्दोलनका क्रममा भएको दमनको निष्पक्ष छानबिन भए त्यसमा सघाउन आफू तयार रहेको बताउँदै ओलीले आफू दोषी देखिए कारबाही भोग्न पनि तयार रहेको जिकिर गरेका छन्। तर सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको आयोग भने नमान्ने केपी शर्मा ओलीले दोहोऱ्याएका छन्। वर्तमान सरकार असंवैधानिक रहेको बताउँदै आएका ओलीले प्रधानमन्त्री कार्कीले आफूसँग संवाद नै गर्न नचाहेको र प्रश्न उठाएका छन्। सरकार निर्वाचनको वातावरण बनाउन गम्भीर नरहेको पनि उनको आरोप रहेको छ। प्रधानमन्त्रीमा कार्कीलाई नियुक्त गर्ने कार्यमा नेपाली सेना र राष्ट्रपतिकै भूमिकामा समेत शङ्का सहित नरहेको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 4 दिनपछि मौनता तोड्ने जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङले घोषणा गरेका छन्। हामी नेपाल संस्थाका संयोजक तथा जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङले 4 दिनपछि मौनता तोड्ने बताएका हुन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले यस्तो बताएका हुन्। 4 more days before I break my silence उनले लेखेका छन्। यद्यपि उनले हालका लागि मौनता तोड्ने विषयबारे जानकारी दिएका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिदेखि प्रहरी उच्च अधिकारीसम्म अनुसन्धानको दायरामा परेका छन्। जेनजी आन्दोलनका क्रममा 23 र 24 भदौको घटना जाँचबुझ गर्न गठित आयोगले राजनीतिक दलका नेतादेखि सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरूसम्म जाँचबुझ केन्द्रित गरेको छ। आयोगले नक्खु जेलबाट निस्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र जेनजी तथा जेल तोडेका कैदीका विषयमा बयान र अनुसन्धान थालेको बताइएको छ। उनीहरूसँगै तत्कालीन उपत्यका प्रहरी प्रमुख एआइजी दानबहादुर कार्कीलाई उपत्यका नछोड्न आदेश जारी गरेर जाँचबुझलाई प्रभावकारी बनाउन थालिएको आयोगका पदाधिकारीहरूले बताएका छन्। नक्खु कारागार पुगेर आयोगले रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान लिएको छ। आइतबार आयोगको टोली नक्खु जेल पुगेर रवि लामिछानेसँग बयान लिएको आयोगका सदस्य विज्ञान राज शर्माले बताएका छन्। आयोगको टोलीले कारागार नाइके भाइ नाइके र चौकीदारीसँग पनि सोधपुछ गरिएको बताइएको छ। जेलबाट कैदी फरार भएको विषय जेलसँग समेत आयोगले सोधपुछ गरेको छ। आयोग कार्यालयमा बोलाएर कारागारका तत्कालीन जेलर सत्यराज जोशीसँग सोधपुछ गरिएको आयोगका प्रवक्ता समेत रहेका शर्माले बताएका छन्। शर्माले भने जेलर सत्यराज जोशीलाई रवि लामिछानेको विषयमा पत्र कसरी बन्यो र कसरी निस्किए भन्ने विषयमा सोधेको बताइएको छ। नखुबाट कैदी बन्दी निस्किएपछि देशभरका अन्य विभिन्न कारागारबाट समेत बन्दीहरू निस्किएका थिए। रविसँगै नखुका कैदी निस्किएपछि देशका अरू 28वटा कारागारबाट कैदीबन्दी फरार भएका थिए। करिब 15,000 कैदीबन्दी फरार भएकामा अझै 5,000 बाहिर रहेको बताइएको छ। यता रविलाई छुटाउन भन्दै रासपाका कार्यवाहक सभापति डीपी अर्याल सहितका नेताहरू कारागार पुगेका थिए भनी उनीहरूले पत्र बनाएर रविलाई निकालिएको बताउँदै आएका छन्। कारागारले नै रविलाई सुरक्षाका लागि भन्दै आफ्नो जिम्मेवारी जिम्मामा बुझाएको दावी गर्दै रासपाका नेताहरू अर्याल, हरि ढकाल, मनिष शाह लगायतका नेताहरूले गृह सचिव, प्रहरी अधिकारीहरू र जेलरलाई समेत जिम्मेवार देखाएपछि अनुसन्धान एकीकृत हुने बताइएको छ। दर्शक महानुभावहरू, देश हाँकिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति ठुलो आन्दोलनमा आफूलाई के भयो कसो भयो भन्ने आफू अनभिज्ञ रहेको बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनको शक्तिशाली भनिएको सरकार जेनजी आन्दोलनको तयारी र यसको पछाडिको शक्तिबारे गुमराह थियो भनेर ओलीले खुलासा गरेका छन्। नत्र दुई दिनमै सत्ता पलट हुने गरी राज्य नै खण्डहर बनाउने गरी भएको उक्त विध्वंसात्मक आन्दोलनबारे तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले किन चाल पाउन सकेन, यी प्रश्न पछिसम्म आम नेपालीको मनमा उब्जिरहनेछ। स्वयं तत्कालीन प्रधानमन्त्री ओलीले आफूलाई सुरक्षा निकायले कुनै जानकारी नदिएर गुमराहमा राखिएको बताउँदै आएका छन्। हुन पनि गुप्तचर निकाय समेत प्रधानमन्त्रीकै अन्डरमा रहँदा पनि ओलीले त्यतिबेला आन्दोलनको गम्भीरता र परिणामबारे आकलन गर्न नसक्नुले उक्त सरकार गुमराहमै थियो भन्ने आधार भेटिन्छ। ओलीले जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड, चोरी र लुटपाटको घटनालाई नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र भएको टिप्पणी गर्दै आएका छन्। यो घटना पहिलेदेखिकै नेकपा एमाले माथिको नियोजित निशाना र आफू नेतृत्वमा हुँदा राज्यमाथि नै निशाना साधिएको उनको भनाइ छ। एमाले महासचिव शङ्कर पोखरेलले पनि नवयुवाहरूलाई जेनजीको नाममा भड्काएर पश्चिमा पुँजीवाद शक्तिहरूले नेपालमा खेलेको आरोप लगाएका छन्। भदौ 23 र 24 गतेको उक्त घटना पश्चिमा पुँजीवादहरूले आफूहरूसँग असहमत सत्तालाई कमजोर पार्न डिप स्टेटको अवधारणा अन्तर्गत कलर रेभोल्युसन गर्ने विश्वव्यापी योजनाको एक भाग भएको तर्क रहेको छ। तर दर्शक महानुभावहरू, के साँच्चीकै नेपाली जनताहरू यिनी नेताहरूसँग के साँच्चीकै असन्तुष्ट थिए त त्योतर्फ किन ध्यान दिएनन्? कहिले फेसबुक बन्द गर्ने दर्शक महानुभावहरू, कहिले जनताका कुरा सुन्दैनौ भन्ने र कहिले दर्शक महानुभावहरू तुच्छ भाषा तुच्छ शब्दमा जनताहरूलाई होच्याउने ओलीका यी कुकर्मले गर्दा नै दर्शक महानुभावहरू यति ठुलो आन्दोलन हो भनेर बताइराखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता माओवादी संयोजक पुष्पकमल दाहाल र सचिवालय सदस्य जनार्दन शर्माबीच पार्टी जीवनको विदाई भेटभाट भएको छ। माओवादीले नेकपा एकीकृत समाजवादी पार्टी लगायतका साना कम्युनिस्ट पार्टीसँग एकता गर्ने निर्णय गरेपछि फरक राजनीतिक बाटो लिने निर्णय गरेका जनार्दन शर्मालाई फकाउन दाहालले आइतबार बोलाएका थिए। शर्मा आफ्नो निर्णयबाट टसमस नभएपछि दुई नेताले एक अर्कालाई गुड बाई भनेका छन्। माओवादीलाई अरू दलसँग मिलाएपछि आफू विदाई भेट गर्न आएको जनार्दन शर्माले बताएका थिए। यसैबीच तपाईँले माओवादीलाई माधव नेपालको पार्टीसँग मिलाउनु भयो, म माओवादीलाई जीवित राखेर जान्छु। वृहत